यस प्रदेश अन्तर्गत ताप्लेजुङ, तेह्रथुम, पाँचथर, धनकुटा, भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, इलाम, झापा, सोलुखुम्बु, सङ्खुवासभा, मोरङ र सुनसरी गरी 14 जिल्ला समेटिएका छन्। वर्तमानमा पूर्वाञ्चलको नामले चिनेको यो क्षेत्रमा कुल 14 जिल्ला रहेका छन्। क्षेत्रफलको हिसाबले यस प्रदेशले मुलुकको 32% भूभाग ओगटेको छ। यस प्रदेशको कुल जनसङ्ख्या मध्ये 14.77% क्षेत्री, 12.8% बाहुन, 11.32% राई, 8.41% लिम्बू रहेका छन् भने बाँकी विभिन्न जनजाति तथा दलितहरूको बसोबास रहेको छ। पूर्वाधारको दृष्टिकोणमा यस प्रदेशका सबै जिल्लाहरूमा सडक सुविधाहरू पुगेका छन्। 11 विमानस्थलहरू सञ्चालनमा रहेका छन्। राजस्व सङ्कलनमा यो क्षेत्र राम्रो मानिन्छ। भारतसँग सिमाना जोडिएका पशुपति नगर, काँकडभिट्टा, जोगबनी लगायतका नाका सञ्चालनमा रहेका छन्। त्यस्तै गरी चीनसँग सीमा जोडिएको ओलाङचोङ गोला र किमाथाङका नाका सञ्चालनमा ल्याउने सम्बन्धमा नेपाल र चिनिया अधिकारीहरूबीच अन्तिम तयारी हुँदैछ। यसले मूर्तता पायो भने यो क्षेत्र आर्थिक रूपमा थप मजबुत हुनेछ। औद्योगिक उत्पादनको हिसाबले पनि यो क्षेत्र अग्रणी मानिन्छ। मोरङ सुनसरी औद्योगिक करिडोर र धरान धनकुटा औद्योगिक क्षेत्रले यो प्रदेशमा विकासको लहर सुरु भइसकेको जनाउदिन्छ। नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार मानिने जलविद्युत क्षेत्रको विकासको लागि पनि यो प्रदेशमा व्यापक सम्भावना रहेको बताइएको छ। हालसम्म प्रस्तावित जलविद्युत आयोजनाहरूमा 900 मेगावाटको अरुण तेस्रो, 415 मेगावाटको माथिल्लो तमोर, 400 मेगावाटको तल्लो अरुण, 335 मेगावाटको माथिल्लो अरुण लगायतका रहेका छन्। विश्वको अग्लो शिखर सगरमाथा यही प्रदेशमा रहेकोले पनि पर्यटकीय दृष्टिकोणले यो क्षेत्रको महत्त्व प्रष्ट हुन्छ। कञ्चनजङ्घा, मकालु हिमाल पनि यसै क्षेत्रमा रहेका छन्। ट्रेकिङ र साहसिक पर्यटनको लागि यो क्षेत्र विश्व प्रसिद्ध छ। नेपालका कृषि क्षेत्रमा कुल जनसङ्ख्याको 65% संलग्न रहेको अनुमान छ। मुलुकको कुल कृषि उत्पादन मध्ये 40% झापा, मोरङ र सुनसरीले मात्र ओगटेको छ। यस प्रदेशका पहाडी जिल्लाहरू नगदे बालीका लागि उन्नत मानिन्छन्, जसले गर्दा यस क्षेत्रका बासिन्दाहरूको आर्थिक प्रगतिमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सकेको छ। यति हुँदाहुँदै पनि यस क्षेत्रमा विभिन्न किसिमका संरचनात्मक समस्याहरू रहेका छन्। विकास सहर केन्द्रित हुन पुग्दा दुर्गम क्षेत्रका जनता निराश छन्। सङ्घीय प्रदेशले यस्ता खालका संरचनात्मक समस्याहरूको समाधान गरी जनताका विभिन्न किसिमका आवश्यकता पूरा गर्ने अपेक्षा यस प्रदेशका जनताले गरेका छन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।